मङ्गल सिंहजी थोरै है, 280 जना हुनुहुन्छ, एकदम प्योर उन्नत जातको गणतन्त्रवादीको एउटा के समर्थक हुनुहुँदो रहेछ। स्थानीय तहले निर्देशित गरेका कुराहरू मलाई बुझाउनुहोस्, म जान्न चाहन्छु, म गणतन्त्रवादी बन्न चाहन्छु कि अहिलेसम्म म राजतन्त्र पक्षधर रहेछु, के के छन् बुझाउनुहोस् त। अघि भट्ट्याउने साथी माइक खोल्नुहोस्।
यो सङ्घीय लोकतन्त्र गणतन्त्र भनेको जनताहरूको प्रत्यक्ष शासन हो, जनताले अनुमोदन गरेको यहाँनिर मेयर हुन्छ, जनताले अनुमोदन शासन हुन्छ होइन?
म त्यो नसिकाउनुहोस् के, निर्देशित गरेका
यहाँ तपाईँलाई सोध्नुभन्दा म सोधिहाल्छु नि त्यस्ता अनि सामान्य कुरा त तपाईँलाई म सोधिहाल्छु नि। के प्रश्न गरेर गर्ने हो? म एउटा कुरा सोध्छु, तपाईँ एउटा कुरा सोध्नु हुन्छ? ओके, मलाई आएको कुरा मैले सोध्ने, तपाईँलाई आएको कुरा तपाईँले सोध्ने, ओके?
ए दुईजना बोल्नु न, दुईजना बोल्नु। उहाँ चाहिँ फेरि माओवादीबाट होइन है, फेरि उहाँ माओवादीको भनेर नभन्नु होला।
एक मिनट एक मिनट सर, तपाईँ पहिला कुरो अर्कालाई डोमिनेट गरेर नबोल्नु, त्यो पहिला भाषा सुधार्नु। घन्टे भनेर तपाईँ कसैलाई पनि डोमिनेट नगर्नु।
बोल्न दिनु नि यार, माओवादीको अप्सन
त्यो एउटा
ए तपाईँहरूले गणतन्त्र भन्दा
रूपै दियो यार, त्यो छोडिदिनु सर, भन्नु पर्दैन।
संस्था।
हुने, तपाईँहरूले गणतन्त्र भन्दा हुने, मैले घन्टे भन्दा हुने किन भन्नु? गणतन्त्रलाई गणतन्त्र किन भन्नु? कसले दियो तपाईँलाई अधिकार?
मेरो प्रश्नको जवाब दिनुहोस् के, नघुम्नुहोस्, मेरो प्रश्नको जवाब दिनुहोस् के।
तपाईँको पार्टीले गणतन्त्र स्वीकारेको छ, तपाईँको पार्टीले गणतन्त्र स्वीकारेको छ।
स्थानीय
गणतन्त्रलाई गणतन्त्र भन्ने होइन, तपाईँहरूले ल्याएको पनि होइन, अरूले ल्याइदिएको कुरालाई तपाईँले मान्ने हो। यदि तपाईँहरू मान्नु चाहनुहुन्न भने होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी छ, त्यहाँ गएर समावेश हुने हो। विरोध गर्न पाइन्छ गणतन्त्रको?
मैले सोधेको प्रश्न दिनु के साथी, बच्चा चढाएर नबोल्नुहोस् यार,
म चाहिँ अर्जुनजीको कुरामा एकदम सहमत छु।
इन्डिजिनस साथी, हेलो, सुन्नु त एकछिन एकछिन एकछिन।
स्टोरी नदेखाउनुहोस् के।
कमलजी, होइन, हाम्रो यो इन्डिजिनस साथी चाहिँ अलि अब त्यो माओवादीको लाइभमा आएर त्यसरी चाहिँ त्यो असभ्य नबोल्नु, किनभने हामीलाई तपाईँ माओवादी रहेछ, माओवादीले यस्तो बोल्छ भन्ने पर्छ क्या। तपाईँको धेरै मैले सुनेको छु धेरै लाइभहरूमा, तपाईँ जहाँ गए पनि अनि अरूलाई गाली मात्रै गर्नुहुन्छ क्या। एक दिन तपाईँले माओवादीको खोइरो खनेर गाली गरेर गरिरहनु भएको थियो क्या। हामीले चाहिँ माओवादी कालमा गाई काटेर खाएको हो, हामीले चाहिँ नि बलात्कार गरेको गाउँ गाउँमा छिरेर भनेर भनिरहनु भएको थियो तपाईँले। मैले त्यही भएर तपाईँलाई रिमुभ गर्ने कारण त्यो हो। तपाईँ अहिले यहाँ आएर चाहिँ फेरि घन्टे रासोपालाई गाली गरिरहनु भएको, हामीले कहिले रासोपालाई गाली गर्दैनौँ। तपाईँ आफ्नो तर्क एकदम सभ्य तरिकाले राख्नु, गाली गरेर माओवादीलाई बदनाम गर्ने काम चाहिँ नगर्नु साथी, यसरी बुझ्नु भएन। तपाईँको लाइभ मैले धेरैचोटि सुनेको छु, तपाईँले यति बदनाम गर्नुभएको थियो माओवादीको त्यो के अरे स्याङत्याङको है कसको लाइभमा एकचोटि माओवादीले गाई काटेर खाएको हो, हामीले मन्दिरमा मुद्दै हिँडेको, हामीले मन्दिर भत्काएको हो, हामीले चाहिँ नि के अरे बलात्कार गरेको हो, गाउँ गाउँमा छिरेर गरेको हो भनेर भन्दै यस्ता चाहिँ यो बेतुक तर्कहरू लाइभमा गरेर चाहिँ बोल्ने काम कहिले पनि नगर्नु साथी, बुझ्नुभयो नि।
यस्ता नचाहिँदो कुरो नगर्नु होला है, यस्ता त्यो त्यहाँ सुन्नु, बलात्कारको कुरा नगर्नु होला, यस्ता नचाहिँदो कुरा नगर्नु होला होइन।
यो माओवादीको प्लेटफर्मको लाइभ हो, यहाँ आएर तपाईँले रासोपालाई गाली नगर्नु, कसैलाई गाली नगर्नु, कुनै पनि पार्टीलाई गाली नगर्नु, आफ्नो तर्क सही तरिकाले राख्नु।
म भनिदिन्छु, ठिक छ, तपाईँले दोहोऱ्याउनु चाहनुहुन्छ भने, तपाईँ सुन्नु चाहनुहुन्छ भने माओवादीको कुरा म यथार्थ भनिदिन्छु, त्यही बेला बोलेको म अहिले बोलिदिन्छु है। माओवादीले मन्दिर भत्काएकै हो, नभत्काएको होइन, भत्काएकै हो, मैले भने ल भत्काएकै हो। तपाईँलाई के को लाज? अनि अर्को कुरो, माओवादीको जनयुद्धको बेला गाई काटेर खाएकै हो, किन लाज? के को लाज अहिले आएर?
तपाईँ यही नचाहिने कुरो बोल्दै हुनुहुन्छ नि त।
अनि अर्को कुरो, बलात्कारको कुरो मैले गरेको छु।
तपाईँ कति नचाहिने कुरो बोल्दै हुनुहुन्छ भने तपाईँ यहाँ सुन्नु न, इन्डिजिनस भाइ यहाँ सुन्नु, तपाईँ यति नराम्रो कुरो बोल्दै हुनुहुन्छ, तपाईँ दिदीबहिनीलाई गाली गर्नुहुन्छ, तपाईँ छाडा गाली गर्नुहुन्छ क्या। तपाईँको मैले धेरैचोटि सुनेको छु, तपाईँ यति खराब मान्छे हो, तपाईँ यति बर्बाद खराब मान्छे हो।
यस्ता कुरा चाहिँ नगर्नु होला। यस्ता अब यो त भएन है उमेशजी, यो भएन है उमेशजी, यो भएन।
तपाईँ चाहिँ दिदीबहिनीलाई चेलीबेटीलाई गाली गर्ने, आमा गाली गर्ने, आमा छोरी गाली गर्ने, एकदम बर्बाद मान्छे हो तपाईँ। तपाईँ यो लाइभमा बस्दैन बस्नु, गइहाल्नुहोस् तपाईँ।
ए तपाईँलाई ब्लेम लाउनु पर्ने फेरि मैले यस्तो यो ब्लेम गरेर राम्रो होइन र मलाई चिन्छ, सबै मान्छेले चिन्छ।
त्यसलाई आउने होइन, तपाईँ किन रासोपालाई आएर किन गाली गर्नुहुन्छ?
मैले कसैलाई पनि कुनै दिदीबहिनी कुनै आमाको कुरा मैले कसैले गर्दिनँ र त्यो हामीले लाइफमा त्यस्तो गर्दैनौँ पनि।
तपाईँको मैले सुनेको छु साथी, मैले तपाईँको सुनेको छु कि अर्को लाइभमा सुनेको छु, मैले अर्को लाइभमा सुनेको छु, अर्को लाइभमा सुनेको छु।
र मलाई राम्रोसँगले मलाई मान्छेले चिन्छ, मलाई राम्रोसँगले मान्छेले चिन्छ होइन। तर तपाईँको माओवादीको त्यो कुरा भन्यो भन्दैमा तपाईँ नरिसाउनु होला है।
तपाईँले यहाँ आएर किन रासोपालाई गाली गर्नुहुन्छ यार?
तपाईँले गाई काटेर खाएको अहिले चोकिन पाउनुहुन्न, बुझ्नुभयो? तपाईँहरूले गाई काटेर खाएको अहिले चोकिने, दुधले नुहाएको जस्तो हुने तपाईँको मुद्दै थियो। ताकि यो संविधान निर्माण गर्ने बेलामा राष्ट्र जनतालाई हटाउनुपर्छ भन्ने तपाईँको माओवादीको मुद्दा हो। अहिले बिर्सेर कहाँ हो? के हो माओवादी? खोक्रो माओवादी हो तपाईँहरू? नचाहिँदो कुरो गर्ने। उहाँ सोधौँ, मङ्गल सर सोधौँ, संविधान निर्माण गर्ने बेलामा तपाईँको मुद्दा के थियो? राष्ट्रिय जनताको गाई हटाउने भन्ने तपाईँको मुद्दा होइन माओवादीको? गफ हान्ने खुब यहाँ खोक्रो माओवादीहरू पो रहेछन् त यहाँ त।
तिमी त ओरिजिनल मान्छे, हामी लडेर आएको भए, हामी ओरिजिनल लडाको हो, हामी समायोजन भएर चाहिँ नि नेपाली सेनामा समाधान भएर आएको मान्छे।
मुद्दा बिर्सेर भड्किने होइन, मुद्दाभन्दा मुद्दा बिर्सेर भड्किने होइन, उठ्ने होइन अल्टोतिर।
तिमी जस्तो हिजो जन्मेको त्यो बुढा भुसुना होइन क्या, तिमीले नसिकाऊ हामीलाई।
एकछिन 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 मिजु कमरेड।
हामीलाई नसिकाऊ तिमीले।
छोडिदिउँ ल त्यो यो कुरामा, यो विषयतिर नजाऊँ, यो विषयतिर नजाऊँ त, यो छोडिदिनु।
तिमी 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 एकदम लाइभको चाहिँ अराजक व्यक्ति हो। तिमी जहाँ जुनसुकै लाइभ तिमी अराजक भन्दा केही गर्दैनौ। तिम्रो धेरैचोटि मैले तिम्रो लाइभ सुनेको छु।
नै
होइन, एकछिन के मिजु कमरेड,
यो मान्छेको लाइभ मैले धेरैचोटि
मिज्यू
उहाँको कुरा अर्कै छ।
सुनेको छु क्या।
एकैछिन एकैछिन एकैछिन, म यहाँ एक मिनट बोल्छु ल।
के मलाई उहाँलाई थाहा
अराजक मात्रै गर्छ यो मान्छेले यार।
अब एकैछिन एक मिनट म बोल्न मिलिहाल्छु।
ल ठिक छ, ठिक छ, यो कुरा छोडिदिनु। हामीले अहिले यो विषयतिर नजाऊँ, उहाँ हामी जुन विषयमा पहिला थियौँ त्यही विषयमा जाऊँ। अहिले यो कुरा छोडिदिनु बिजु कमरेड है।
होइन, यो यस्तो छ क्या, उहाँ तपाईँको घन्टी घन्टी हुनुहुन्थ्यो।
उहाँ माओवादी पनि होइन र उहाँ माओवादी होइन, त्यसैले उहाँले एकअर्कामा विरोध गरे गर्नुहुन्छ त्यस कुरामा चाहिँ। तर हाम्रो यो पहिलाको लाइफको कुराहरू लिएर चाहिँ अहिले हामी बहस नगरौँ बिजु कमरेड। हामी चाहिँ अहिले यहाँ के हुँदैछ यो कुराको बहस गरौँ है त।
नै मैले अब एक मिनट बोल्छु।
उहाँ माओवादीकै सपोर्टको मान्छे भए पनि त्यस्ता कुरा नगरौँ भने हो नि त।
यो के हो भन्दाखेरि
मैले माओवादी हुनुहुन्छ होला उहाँ, अथवा
हो, यो त गर्नु हुँदैन, नराम्रो
तपाईँहरू नक्कली माओवादी हो,
स्वतन्त्र
कुरा चाहिँ
मैले
हुनुहोस् होइन, तर नचाहिने कुरा काम बोल्नु भएन क्या
नगरौँ है। सुन्नु न
तपाईँहरू नक्कली माओवादी हो।
सामाजिक प्लेटफर्ममा।
अरुण सर, सुन्नुहोस्, तपाईँ पनि
तपाईँको
होइन, यदि मङ्गल सिंह सरले
नराम्रो कुरा चाहिँ नबोलिदिनुहोस् है, अराजक भएर चाहिँ नबोलिदिनुहोस् है।
होइन गाईको मुद्दा बोल्नु भएन भने तपाईँहरू नक्कली माओवादी भन्छु म।
हजुर
तपाईँहरूको मुद्दा थियो, अहिले बिर्सिनु भएको, विरोध आएपछि बिर्सिनु भएको, तर थियो विरोध।
ठिक छ, तपाईँले आलोचना गर्न पाउनुहुन्छ तर असभ्य शब्द नबोलिदिनुहोस् भन्नु खोज्नु भएको मिजु कमरेडले पनि।
यसो गरौँ ल, यहाँ यसो गरौँ ल,
गाईको मुद्दा के
मैले अपशब्द कहाँ बोलेँ?
अब ल
मैले कसैलाई
माओवादीको कुनै पनि विधानमा, माओवादीको कुनै पनि विधानमा लेखेको छैन गाई हटाउनुपर्छ भनेर।
एकैछिन म मिज्यू कमरेड एकैछिन
त्यो कुनै व्यक्तिगत मान्छे, कुनै नेता।
सुन्नुभयो?
ल, एकै मिनट है। यहाँ हाम्रो अग्रज हाम्रो विजय कमरेड आउनुभएको छ, उहाँलाई समय दिउँ त, हामी एकैछिन धैर्यता गरौँ ल। विजय सर, लाल सलाम हजुरलाई, बोल्ने समय कति छ तपाईँसँग? म्युट खोलिदिनु त। अब अघिसम्म राम्रो बहस भइरहेको थियो, फेरि यहाँ अलिकति गाडाङ गुडुङ भयो। विजय कमरेड म्युट बोल्न मिल्छ नि, म्युट खोलिदिनु त।
भ्युज बढ्यो नि त, भ्युज बढ्यो। गोडागुडु नगरी भ्युज बढ्दैन क्या सर कमरेड।
ठिक छ ठिक छ, होइन त्यस्तो भन्दा पनि
नहसाउनु न तपाईँ फेरि मिजु कमरेड।
ल एकैछिन ल, विजय सर विजय कमरेडलाई बोल्न दिउँ, अनि फेरि हाम्रो यहाँ भइरहेको कुरा सलाम।
कमरेडहरूलाई सलाम है। राम्रै बहस चलिरह, मैले यहाँ कमरेडहरूलाई भेट्न पाएँ, खुसी लाग्यो। यो कतिपय इन्डिभिजुअल कुराहरू यहाँहरूको बहसको विषय चाहिँ यस्ता कुराहरूमा गएर अब गाई काट्ने नकाट्ने, मन्दिर जाने नजाने, यस्ता कुराहरूमा गएर चाहिँ हामीले आफ्नो दिमाग खराब गऱ्यौँ भने चाहिँ, युवाहरूको दिमाग खराब गऱ्यौँ भने चाहिँ हामी कामयाबी चाहिँ हुँदैनौँ होइन। माओवादीको आदर्शबाट हेर्नुहुन्छ भने गाई काट्नु नकाट्नु या चाहिँ अब मन्दिर छिर्नु नछिर्नु भन्ने एकदम यो सहायक र गौण कुरा हो होइन। यद्यपि सांस्कृतिक हिसाबले, संस्कारका हिसाबले, अन्य हिसाबले चाहिँ धर्मका हिसाबले यी कुराहरू धेरै ठुलो अर्थ राख्छ होला, मान्छ होला, एउटा समाजले, समाजको एउटा ठुलो तब्काले मान्छ, यो कुरालाई हामी स्वीकार गर्छौँ। तर पनि हामी जुन लेभलमा यहाँ अहिले जुझ्दैछौँ, भिड्दैछौँ होइन, यसले चाहिँ राम्रो गर्दैन होइन। तपाईँहरूले चाहिँ यो कुरा चाहिँ राम्ररी बुझ्नुहोस्, बुद्धिमत्तापूर्ण ढङ्गले यसलाई चाहिँ विचार गर्नुहोस्, सम्झनुहोस्। माओवादी के हो भन्ने कुरा गर्नुहुन्छ भने त त्यो सायद सबैले बुझ्ने माओवादी के हो भन्ने कुरा माओवादी नबुझ्ने मान्छे यहाँ आउनुभएको छैन। खालि तर्क वितर्क गर्ने हिसाबले मात्रै चाहिँ कुरा गर्दाखेरि त यसको अर्थ पनि हुन्न, यसको कुनै टुङ्गो पनि हुन्न, यसको गन्तव्य पनि हुँदैन यसको चाहिँ होइन। अब मेरो कुरा के हो त भन्नुहुन्छ भने चाहिँ मैले यहाँ तपाईँहरूको बहस सुन्दै थिएँ, बोलिहाल्नुभयो, म यहाँ आइहालेँ, अब बोल्नै पर्यो होइन। एउटा चाहिँ अब जबरजस्त रूपमा मैले भन्नुपर्छ, अहिलेको परिवर्तनको मुख्य हिस्सेदार त
मेरोमा अड्क्या हो कि सबैकोमा अड्क्या हो?
होइन, मेरोमा नि आएको छैन आवाज।
विजय कमरेडको केही समस्या छ?
होइन होइन, उहाँको नेटको समस्या हो कि उहाँ अड्किरहेको छ एकैछिन नि।
उहाँको
विजय कमरेड
ल साथीहरू है, तपाईँहरू असली माओवादी हुनुहुन्छ, मेरो तपाईँहरूलाई समर्थन छ।
नेट स्लो भयो।
किन भन्दाखेरि तपाईँहरूले लोकतन्त्र गणतन्त्र बचाइरहनु भएको छ, त्यो कारणले मैले समर्थन गरे हो। तर यसरी होइन अनायास अब कि त त्यो मुद्दा निकाल्नै भएन, तर मुद्दा निकालिसकेपछि होइन मुद्दाबाट बाहिर भड्किनु चाहिँ हुँदैन भन्न चाहन्छु होइन। त्यही हो कुरा।
होइन होइन, तपाईँको कुरा कतिसम्म चाहिँ ठिक छ भने तपाईँले गणतन्त्र मान्छु भन्नुभएको छ र राजावादी अब जस्तो हाम्रै राष्ट्रिय स्वतन्त्र पार्टीको दुई चारवटा मुद्दा चाहिँ कन्फर्म नभएको कारणले तपाईँ ठोक्दै हुनुहुन्छ। तपाईँको कुरामा अलिकति केही न केही हदसम्म चाहिँ सत्य तथ्य छ है, फेरि सत्य चाहिँ छ फेरि।
म चाहिँ यो राष्ट्रवादीको केसमा चाहिँ हाम्रो इन्डिजिनियस साथीसँग म एकदम एग्री गर्छु।
सर कन्फर्म हो नि, म घन्टीको पृष्ठभूमि भन्न सक्छु।
यो व्यक्तिगत कुरो हो।
होइन, हाम्रो यसो गरौँ न, हाम्रो यहाँ कमल सरलाई चाहिँ किन त्यस्तो भयो त? हामीले त घन्टीलाई त राम्रोसँग समर्थन गरेछौँ, माथि तानौँ न हाम्रो कमल सर। आउनु न कमल सर, त्यस्तो हुँदैन क्या यार, आएर राम्रो डिबेट गरौँ न, कसैले कसै व्यक्तिगत कुरामा नजाउँ, राम्रो कुरा गरौँ न। आउनु त कमल सर, तपाईँ किन यार भाग्नु भएको?
होइन, घन्टीले भन्नुभयो यसो हो, म घन्टे पनि भन्दिनँ, तर के हो भन्दाखेरि
आउनु त माथि। तपाईँले घन्टे नभन्नु है, घन्टी भन्नु, घन्टे नभन्नु।
ठिक छ, उहाँले के भन्नु पर्यो
तपाईँहरू पनि हामीलाई डन्डी
एकछिन के
भने,
नभन्नु है।
एकछिन रहस्यमय सम्पूर्णमा एकछिन एकछिन के अरुण सर,
यसो सांसदले के भन्नु पर्यो भने गणतन्त्र होइन गणतन्त्रै हो, बोल्न मिस्टेक भयो भन्नु पर्यो कि त, अनि गणतन्त्र भनिदिने तपाईँ त यत्रो
हाम्रो कमल सर
होइन होइन,
परिचय ल्याएको हो क्या।
एकछिन म झर्छु, तपाईँलाई तान्छु है म एकछिन के अरुण सर, म के भन्छु भने तपाईँहरू एकदम यस्तो हो, उहाँले भन्नुभएको कस्तो छ भने उहाँले चाहिँ अब जस्तो उहाँ स्वतन्त्र व्यक्ति हुनुहुन्छ अरुण सर चाहिँ होइन, अब जस्तोको नि उ गर्न मिल्छ नि त, खबरदारी गर्न पाइयो।
अरुण
हामीमा कुनै कमी कमजोरी, हामी माओवादी पार्टीमा कमी कमजोरी भएका, स्वतन्त्र पार्टीमा कमी कमजोरी भएका उहाँहरू स्वतन्त्र व्यक्ति हुनुहुन्छ, उहाँहरूले उठाउन पाइन्छ है। हामीले त्यसमा रिस राग गरेर उ गर्नु जरुरत छैन होइन। त्यसमा हामीले बोल्नुपर्ने ठाउँमा त बोलिहाल्छौँ, तर रिसाउनु पर्ने चाहिँ देखिँदैन मैले। हाम्रो कमल सर तपाईँ माथि आउनुहोस्, म तान्छु।
हाम्रो कमरेडहरू
म यति भन्नको लागि हामी
एकजना कमरेडहरू झरिदिनु त, हामी रासापाको साथीलाई तान्नुपर्छ।
होइन, म झर्छु, म त्यति बोल्न मिल्दैन, म झर्छु, हाम्रो कमल सरलाई तान्छु।
ल ल ल कमल सर आउनु तपाईँ यार, न त्यस्तो अब कसै तपाईँ अरुणजीले पनि घन्टे नभन्नु, उहाँले नि गणतन्त्र भन्नुभएको छ, गणतन्त्र भनेर फिर्ता लिनुपर्छ है।
यस्तो यता सुन्नु न, होइन अरूले बोलेको कुराहरूमा उ गर्नु हुँदैन नि त। माओवादीको पार्टीको साथीहरूले नि कुनै उता गएर होइन नराम्रो गर्न सक्छ। मैले भनेको छ भने मलाई मात्रै भन्नुहोस् कि। अनि उमेश कमलेले राम्रो बोलिरहनुहुन्छ, अनि मलाई त्यहाँ उमेश मैले गरेको गल्तीको चाहिँ उमेश कमलेले दोष दिएर हुँदैन साथीहरू। अबको समयमा हामीलाई सम्पूर्ण समस्या छ, समस्याको समाधान कसरी हुन्छ त, देश कसरी बनाउन सकिन्छ भन्ने तर्कमा चाहिँ जाउँ हामी सम्पूर्ण युवाहरू होइन, देशको चिन्ता छ त्यसैमा छलफल गरेर देशको गतिविधिहरू होइन, त्यो भ्रष्टाचारीले एकदम गरिरहेको छ।
ल एकछिन हाम्रो कमल एकैछिन है, एकजना झरिदिनु त, हाम्रो कमल सरले यहाँ रिक्वेस्ट गरिराख्नु भएको छ, कमल सरलाई तानिदिनु पर्छ।
म झरिहाल्छु ल।
ल ल अरुणजी तपाईँ बोल्नु। ल कमल सर व्यक्तिगत कुरामा नजानु है, कसै पनि सत्य तथ्यमा बहस गर्नु।
अब म व्यक्तिगतमा त कहीँ गएको छैन नि, मैले त्यो घन्टीलाई घन्टे मात्रै भने हो, त्यो गणतन्त्र भनेको कारणले होइन। ठिक छ होइन, मलाई घन्टी मन नपराउनु कारण चाहिँ यही हो, अलिकति यो व्यवस्थाको विरोध गर्यो होइन, अनि समावेशिताको विरोध गर्यो।
तपाईँले घन्टे पनि नभन्नु होला।
मैले त्यो पर्च के अरे
मलाई समय दिनु न यार, उहाँको त्यो रट्याङ सुनिसकेको कि ब्रदर, म त्यो सुन्नु उहाँको चाहिँ त्यो स्तरहीन त्यो विचार सुन्न म आउँदैन क्या ब्रदर है।
मैले लक्ष्मी परिणीकोमा गएर मैले समावेशिताको लागि कति झगडा गरेँ होइन।
ल ल ल यसो गर्नु अरुण सर, अब तपाईँ एकछिन हाम्रो कमल सरलाई दिनु त, कमल सरले कुरा
त्यो स्तरहीन तपाईँ यार स्वतन्त्र भन्नुहुन्छ, म एउटा अहिलेसम्म कुनै पनि दलको चाहिँ सदस्यता लिएको व्यक्ति छैन है।
एक सेकेन्ड, पालै पालो बोल्नु न, पालै पालो।
ठिक छ, म चाहिँ अहिलेसम्म कुनै पनि दलको सदस्यता लिएको व्यक्ति होइन कि। तपाईँहरूले चाहिँ खेतालो चाहिँ ल्याउनु भएको उमेशजीले अलिक सही खेतालो ल्याउनु चाहिँ त्यस्तो मैले कहाँ गणतन्त्र भन्नु, तपाईँको रेकर्ड खोल्नुहोस् त उमेशजी, कहाँनिर गणतन्त्र भन्नु मैले, कहाँनिर
होइन तपाईँले
तपाईँलाई सांसदले भने
अपशब्द भने मैले?
भन्नुभएको होइन,
नि, सांसदले भने हो
तपाईँले भन्नुभएको भनेको होइन,
कसको सांसद? म चाहिँ राजसभाको यो ठेकेदार हो।
विराट
होइन भने त्यसो भने किन
माओवादी
घन्टीको कुरा गरेको
रिसाउनु?
एकछिन रोक्नुहोस् न, रोक्नुहोस्। होइन भनेदेखि चाहिँ तपाईँले स्वतन्त्र विचार राख्ने भनेदेखि चाहिँ त्यो सदनभित्र त्यो बोलिएका गरिएका व्यवहारहरूको चाहिँ हेर्नु भएको छ, कस्तो स्तरहीन शब्दहरू बोलिएका, तपाईँलाई आतङ्ककारी लाभ दिए होइन, खोइ तपाईँको प्रतिवाद खै त्यहाँनिर? मैले आतङ्ककारी भन्यो भने तपाईँ मसँग भिड्न आउनुहुन्छ हो, तर सदनभित्र तपाईँलाई जबरजस्ती लादिएको त्यो शब्दको खोइ तपाईँको आवाज? खेतालो बनेर नआउनुहोस् मित्र, एउटा स्वतन्त्र हो, माओवादीले लिएर आएको यो व्यवस्था हो, तर माओवादीको त्यो जुन गरिमा छ त्यो बचाउने गरेर बयान दिनुहोस्। माओवादीका जति साथीहरू हुनुहुन्छ यो ठाउँमा बोर्डमा खेतालो खोज्न आवश्यक छैन, तपाईँहरू आफै काफी हुनुहुन्छ त। त्यस्तो स्तरहीन विचारलाई यहाँ राखेर तपाईँ चाहिँ के उपलब्धि के छ उपलब्धि तपाईँहरूको यो विचारको
होइन। होइन,
के छ?
कमलजी, माओवादीले कोही खेतालो राख्नु जरुरी छैन क्या।
तपाईँको बुझाइ गलत भयो क्या कमल सर। उहाँले तपाईँले त्यस्तो खेताला खेताला भन्नु मिल्दैन अरुण कमलजी, अरुणजी भनेको चाहिँ
सुन्नुहोस् होइन, तपाईँले खेताला खेताला एकदमै तल्लो स्तरमा बसेर माओवादीलाई गाली गरिराख्नु भएको छ, त्यो खेताला खेताला भन्नु जरुरी छैन। उहाँ यो पार्टी यो चाहिँ प्लेटफर्ममा यो सुन्नुहोस् है, एकैछिन कमलजी, एकछिन सुन्नुहोस्,
मैले तल्लो स्तरमा भनेको छैन, मैले कहाँ गणतन्त्र भने उहाँले त्यो अघि त्यो जुन जे जे शब्द प्रयोग गर्नुभएको छ रेकर्ड अन गर्नुहोस् त।
एकैछिन सुन्नुहोस्। तपाईँ मौका पर्दा चाहिँ म रासपाको जिम्मेवारी फुल जिम्मेवारी लिन्छु भनेर बहस गर्न आउनुहुन्छ, मौका पर्दा होइन म रासपाको सबै कुराको ठेक्का लिने मान्छे हो भनेर पनि दोधारे कुरा गर्नुहुन्छ। यो परिपाटी ठिक भएन कि तपाईँ रासपाको कट्टर कार्यकर्ता हो, समर्थक हो भनेर आउनुहोस् कि होइन भनेर होइन भनेर भन्नुहोस्। र अर्को कुरा चाहिँ यहाँ हामी कोही खेताला लाउन पर्ने अवस्था कोही पनि छैन। हाम्रो इन्डिजिनियस भनेर आउनु भएको छ सर, उहाँको आफ्नै विचार छ। यो प्लेटफर्ममा तपाईँ लगायत उहाँको सबैको विचार सुन्न बोल्न मिल्ने प्लेटफर्म हो यो, हामीले त्यसरी क्रिएट गरेका छौँ।
ए उहाँले अहिले एकैछिनमा माओवादीलाई ठोक्नु, ए उहाँले अहिले एकैछिनमा माओवादीलाई ठोक्नुहुन्छ यार।
र अर्को कुरा के छ भन्दाखेरि उहाँका कतिपय कुरामा म समर्थन जनाउँछु। किन भन्दाखेरि तपाईँहरूले हिजो तोसीमा कार्कीले भने होइन, हिजो चाहिँ जनयुद्धलाई चाहिँ होच्याएर 17,002 भनेर चाहिँ प्लेटफर्म बोकेर बस्या होइन। हिजो पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँको उपाध्यक्षले चाहिँ हामी गणतन्त्र कि राजतन्त्र भन्ने पक्षमा चाहिँ हामी जता जनता हामी त्यतै हो भने होइन। तपाईँहरू चाहिँ स्पष्ट रूपमा आफ्ना एजेन्डा बोकेर आउन सक्नुहुन्न। यो माओवादीले ल्याएको चाहिँ व्यवस्थामा पनि तपाईँले यो व्यवस्थाको 100% त्यसको अपनत्व लिएर हिँड्न सक्नुहुन्न भने तपाईँलाई हामीले गाँडतन्त्र अझै त्यसमाथि तपाईँहरूका नेता कार्यकर्ताहरूले गाँडतन्त्र भन्छन्, अनि तपाईँहरूलाई अवसरवादी नभनेर हामीले के भन्ने? यो कुरामा चाहिँ मैले इन्डिजिनियस भन्ने साथीको कुराहरूमा चाहिँ म 100% त समर्थन नहुला, तर उहाँले भनेका कतिपय कुरामा म पूर्ण लाइक आंशिक समर्थन जनाउन चाहन्छु। ल
होइन होइन, उहाँ चाहिँ कस्तो भने अहिले एकैछिनमा माओवादीलाई ठोक्नुहुन्छ क्या, त्यो हामीले माओवादी खेलालाई ल्याएको होइन त्यसले।
त्यो पनि ठिकै भयो। ल ठिक छ, मैले योगेश्वर भट्टराईले सदनमा उठाएको विषय उठाइदिएँ नि त कमरेडज्यू, त्यो विषयलाई सम्बोधन गर्नुहोस् न। तपाईँको त्यो ल्याकत छ भनेदेखि चाहिँ ठिक छ।
तपाईँहरू दुईजना, ए यार कमल सर, कमल सर, कमल सर यहाँ सुन्नु न कमल सर, तपाईँहरू दुईजनालाई त्यहाँ माथि राखिदिएको छु।
तपाईँले बाहिर सर्वसाधारणलाई त भन्नु भयो, सदनभित्रै लादे होइन तपाईँलाई।
तपाईँको प्रश्न के हो? कोही नबोल्नु न, अरू हाम्रो कमरेडहरू सबैजना म्युटमा बस्नु। तपाईँको प्रश्न के हो हाम्रो इन्डिभिजुअलले चाहिँ राख्नु होला, अरुण सरलाई राख्नु होला तपाईँको प्रश्न। अनि अरुण सरले केही प्रश्न
मैले उहाँसँग के लिने यार, मसँग को उहाँ एउटा स्वतन्त्र, उहाँ चाहिँ स्वतन्त्र भन्नु त म आफै स्वतन्त्र नागरिक हो, उहाँ चाहिँ राज्य हो, उहाँसँग चाहिँ मैले स्पष्टीकरण लिनु भने जसलाई चाहिँ स्थानीय तहले निर्देशित गरेका गणतन्त्रको बारेमा उहाँ आफै थाहा छैन, निरङ्कुशता लादिरहनु भएको छ।
होइन, उहाँले चाहिँ लोकतन्त्र तपाईँले भनेको स्थानीय तहको तपाईँले उठाएको स्थानीय तहको विषयमा उहाँले यहाँ सुन्नु न, ए कमल सर, तपाईँले उठाएको स्थानीय तहको विषयमा उहाँलाई थाहा होला नि त, उहाँले बुझ्नु भएन भने चाहिँ हाम्रो कमरेडहरूले
त्यस्तो तानाशाही प्रवृत्ति देखाउन सक्यो भने म उहाँ बहस गरेर बस्छु यार।
ठिक छ होइन।
दिनुहुन्छ नि त, एकपल्ट दिनु न।
स्थानीय तहको बारेमा म भनिदिउँ होला। स्थानीय तहले के गर्ने हो भन्दाखेरि तपाईँको वार्षिक योजना होइन, वार्षिक योजनाको बजेटको निर्माण गर्छ, तपाईँको सामाजिक न्याय प्रतिबद्धन गर्छ, स्थानीय तहको कानुन बनाउँछ, सार्वजनिक सम्पत्तिको संरक्षण गर्छ, स्थानीय रोजगार सिर्जना गर्छ, प्राथमिक शिक्षा व्यवस्थापन गर्छ, यातायातको विषयमा पनि तपाईँ यातायात व्यवस्थापन गर्छ, भौतिक पूर्वाधार विकास पनि गर्छ के है। यति नै हो, अरू पनि छ, तपाईँलाई आउँछ भने भनिदिनु होला। तपाईँले मलाई सोधिहाल्नुभयो, मैले यति भनिदिएँ।
एउटा कुरा तपाईँहरू दुई यहाँ म एउटा कुरा चाहिँ हाम्रो अरुणजीलाई सोध्न चाहेँ, तपाईँलाई रासापासँग रिस उठ्नुको मुख्य कारण तपाईँ भनिदिनु त, दुईटा तिनवटा, एक दुई तिन।
रासपाको म लाइभमा जाँदाखेरि किन रिस उठ्यो भन्दाखेरि यहाँनिर समावेशिताको खरो विरोध गर्यो होइन, एकदमै विरोध गर्यो, मलाई त्यो कुरामा रिस उठ्यो। र नेताहरूको कुरा सुन्दाखेरि होइन, डाक्टर तोसीमा कार्कीले 17-2 भनेर छातीमा टालेर हिँड्यो र अस्ति गएर ज्ञानेन्द्र शाहलाई हजुर भनेर ढोग्न पुगे है। अनि तपाईँको क्वेसन गर्दाखेरि, पत्रकारले क्वेसन गर्दाखेरि तपाईँहरू हिन्दू राष्ट्र मान्नुहुन्छ कि धर्मनिरपेक्ष मान्नुहुन्छ भन्दाखेरि उसले उत्तर यस्तो दियो कि होइन, हामी धर्मको कुरा गर्दैनौँ भन्छ। होइन, तपाईँको पार्टीले चाहिँ धर्मनिरपेक्ष मान्ने हो कि हिन्दू राष्ट्र मान्ने हो भन्दाखेरि धर्मको कुरा गर्दैनौँ हो त भन्छ। मान्ने कि नमान्ने यो कुन, त्यसो भने कुन चाहिँ दुईटामा कुन चाहिँ मान्ने भन्दाखेरि तपाईँको के धर्मनिरपेक्ष मान्ने हो भन्दाखेरि अँ हो त्यही हो, ल उत्तर अँ हो त्यही हो भन्न नसक्ने क्या, भन्नै नसक्ने। किन हो थाहा छ? सुन्नु यहाँ किन भन्न नसकेको, किन भन्दाखेरि राज संस्थाको अलिकति मात्रै विरोध गर्यो भने होइन घन्टी पार्टी सुक्छ, घन्टी त अब हिन्दूको घन्टी हो, हिन्दूमा आधारित हो होइन, हिन्दू यहाँनिर तपाईँको हिन्दूको भोट पनि आउँछ, बटुल्नु पाइन्छ, भरे राज संस्थाको विरोध गर्यो भने त यहाँ लिनदेनको पनि ठुलै पार्टी छ होइन, 14 सिट जितेको छ। अब फेरि यहाँ त धर्मनिरपेक्ष भन्यो भने त फेरि सारा उताबाट हिन्दूहरू रिसाउँछन् भनेर होइन, पार्टीको खेदो खन्छन् भनेर त्यो विषयमा चुइक्क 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 नबोल्ने। अनि तपाईँको होइन पार्टी खोलेदेखि पनि पछिसम्म पनि होइन यो मान्छे के हो, लोकतन्त्र गणतन्त्रवादी हो कि राष्ट्रवादी हो कि के हो भन्दाखेरि चुइक्कै नबोल्ने, चुइक्कै नबोल्ने। कतिचोटि प्रश्न गरेको पत्रकारहरूले क्वेसन गर्यो घुमाएर कता पुऱ्याउँछ, क्वेसन गर्यो कता पुऱ्याउँछ। हरि ढकालको फेरि के थियो भने राष्ट्रवादीहरू अहिले मौलाइरहेछ, तपाईँहरू के सघाउन जान्नुहुन्न भन्दाखेरि समयले बताउँछ भन्छ। अनि तपाईँहरू गणतन्त्रवादी हो कि राष्ट्रलाई सघाउने हो त भन्दाखेरि त्यो भोलि गएर समयले बताउँछ भन्छ। यस्तो उत्तर यस्तो आउँछ। अनि यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो मान्छेको कुरा पत्याउने हामी जनताले?
ल ल ल ल ल ल, अब तपाईँ सुन्नु, अब तपाईँको आइसक्यो आधिकारिक कुरा आइ, ल हेर्नुहोस् है कमल सर।
प्रश्न हुनु पर्यो, विचार प्रश्न हुनु पर्यो, के हो ठ्याक्कै हुनु पर्यो। जस्तो यहाँ सुन्नु है त, बरुभन्दा राप्रपा नेपाल पार्टी एकदम राम्रो छ, उसले स्पष्ट भनेको छ राजा ल्याउँछौँ होइन, संवैधानिक राजा ल्याउँछौँ, हिन्दू राष्ट्र कायम गर्छौँ भनेर सिधा भनेको छ। घन्टी भनेको न भाली न पोथी न के न के, विरोध आउँछ भनेर बोल्दै बोल्दैन। अनि यस्तो पार्टी कसरी विश्वास गरौँ? भोलि गएर धोका दिन्छ, यस्तै पार्टीले धोका दिने, भोलि गएर धोका दिन्छ। त्यो भएर मैले अहिले भनेको यो कुरा।
ल ल हेर्नुहोस् है कमल सर, उहाँको आधिकारिक कुरा आयो, उहाँ चाहिँ माओवादीबाट होइन, तपाईँले खेताला खेताला भन्नुभएको छ, यस्तो कुरा नगर्नु होला।
यस्तो के यस्तो मित्र, मलाई चाहिँ म थोरै राखिदिन्छु, सुन्नु, म थोरै सुन्नुहोस् है, म तपाईँहरूको कुनै विचारलाई
उहाँले चाहिँ तपाईँहरू एकैछिन कमल सर, होइन होइन, तपाईँले अलिकति प्रश्न बुझ्नुपर्छ क्या। म तपाईँले अलिकति प्रश्न बुझ्नु न, उहाँ चाहिँ कुनै माओवादीको समर्थक पनि होइन, हामीले खेताला ल्याएको पनि होइन। उहाँले चाहिँ तपाईँहरू 21 जना सांसदले बोलेको कुरा तपाईँलाई राखेको मात्रै हो। अब तपाईँ यसको खण्डन गर्नु न, दुईजना तपाईँहरूलाई राख्न बोल्न दिएको छ त, खण्डन गर्नु न त, किन गाली गलोजमा जानु, खण्डन गर्नु, यस्तो होइन। अब तपाईँ म माओवादीबाट, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट समर्थक, तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे संसदले यस्तो भन्न खोजेको होइन, हामी यो व्यवस्था मानेकै छौँ भनेर उहाँलाई बुझाउनुहोस् न। उहाँ त हामी अहिले एकैछिनमा माओवादीलाई गाली गर्छ उसले, ऊ माओवादीको तपाईँले भनेर त खेताला ल्याएको होइन क्या यहाँ।
बुझेँ कि तपाईँको म बुझेकै बुझेँ, मलाई थोरै समय दिनुहोस् कि मैले चाहिँ तपाईँहरू के भन्छु भन्दा उहाँको ल मैले सुन्नुहोस् है, तपाईँहरूले मलाई म राजसभाकै हो, म राजसभाकै हो, म राजसभालाई नै समर्थन गर्छु, म खुलेर भनिदिन्छु।
ल अब तपाईँलाई समय हो, ल तपाईँलाई 5 मिनट समय, मजाले बोल्नुहोस्, 5 मिनट कोही नबोल्नु है, कोही नबोल्नु हाम्रो साथीहरू।
हिजो मैले समय खण्डमा चाहिँ एमालेलाई सहयोग गरे हो, काङ्ग्रेसलाई सहयोग गरे हो, राप्रपालाई नि के हदसम्म सहयोग गरे हो, माओवादीलाई पनि सहयोग गरे हो, सबै यो नेतृत्व समय विकल्पको रूपमा आएको राजसभालाई मैले अहिले चाहिँ आँखा चिम्लेर सहयोग गर्नुपर्ने बेला भएको छ, किनकि परिवर्तन चाहिएको छ। हो, व्यवस्था फेर्नमा कसले कति योगदान दियो, कसको भूमिका कति रह्यो भन्ने विषयमा म कसैलाई पनि त्यो तल्लो स्तरमा झारेर गिराउँदिनँ। इतिहासलाई सम्मान गर्नुपर्छ। जजसले जजसका पालामा जति योगदान दिनुभयो त्यो चाहिँ हामीले चाहिँ एकदम सम्मान गरेर राख्नुपर्छ, बचाएर राख्नुपर्छ। तर इतिहासलाई नै बेचेर खाने काम कसैले पनि गर्नु हुँदैन। मेरो म चाहिँ यस्तो कुराहरूमा चाहिँ एकदम ख्याल राख्छु। म स्वतन्त्र नागरिक हो कि साथीहरू, तपाईँले चाहिँ राजसभाको मैले समर्थन किन गर्छु त भन्दा टेस्टेड दलहरूलाई चाहिँ म चाहिँ अब गर्न सक्दैनन् भन्ने भइसक्यो। त देश कुन अवस्थामा छ, एउटा स्थानीय तहमा जम्मा गरेर राख्यो भने स्थानीय तहले निर्देशित गरेका कुराहरू त्यहाँका नागरिकलाई थाहा छैन, कार्यकर्तालाई समेत थाहा छैन। त्यो अवस्थामा चाहिँ देश हिँडिराखेको छ, राजा आऊ देश बचाउ हिँड्ने भनिरहेको छन्, म गणतन्त्रवादी हुँ भन्दै फुल्दै गाडी चढेर हिँडिरहेको छ, कता कमिसन आउँछ भन्दै कता पुग्यौँ हामी नि भन्ने थाहा छैन। माओवादी नै कुन अवस्था पुग्यो, काङ्ग्रेस एमालेको त छोडिदेऊ, काङ्ग्रेस एमाले त कहाँ आफ्नो शक्ति जम्मा गर्ने, कसरी राज गर्ने त्यति मात्रै चाहिरहन्छ। मैले यति मात्रै भन्न खोजेको, मलाई कसैको विचारमा पनि सहमति विमति आपत्ति केही पनि छैन। अब विभिन्न दलका विभिन्न राजनीतिक सिद्धान्त छ, तपाईँलाई जुन सिद्धान्त मन लाग्छ, जुन सिद्धान्त अगाल्नुहुन्छ त्यही दलमा रहनुहोस्, त्यही दलमा चाहिँ एकदम स्वच्छ प्रतिस्पर्धा गर्नुहोस्, जनता माझ गएर बुझाउनुहोस्, तपाईँको पार्टीको चाहिँ
ए तपाईँ पनि
उहाँको यो समस्या केही
नीति भिजन के के
कमल एकैछिन है,
छैन, बुझ्नुभयो?
स्थापित गर्नुहोस्।
अब तपाईँलाई म सोध्छु उमेशजी, तपाईँलाई म सोध्छु, एकचोटि मलाई क्वेसन गरिदिनुहोस् उमेशजी।
कमल सरले कोही होइन, एकैछिन है, कमल सरले एकैछिन तपाईँकै प्रश्नमा आएको क्या, एकैछिन अरुणजी,
तपाईँले उता होस् म तपाईँलाई क्वेसन गर्न मिल्छ? एउटा क्वेसन गर्छु होस्, तपाईँलाई म एउटा क्वेसन गर्छु।
एकैछिन अरुणजी, तपाईँकै प्रश्नमा आयो कि कमल सरले चाहिँ धेरै घुमाउनु भयो क्या प्रश्न यार।
काहीँ तपाईँको टिकटक सञ्जालमा, टिकटक सञ्जालमा होस् या फेसबुकमा है, सुन्नु है त, टिकटक सञ्जाल होस् या फेसबुकमा कहीँनिर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको डिबेट तपाईँको होइन अथवा एकअर्कामा बहस सुन्नुभएको छ कहिले? ट्याप्पै मिलेछ हो कि भन्नु त? कहिले सुन्नुभएको छैन भन्नु मलाई।
होइन, तपाईँकै प्रश्नमा म आएको हो कि कमल दाई, कमल सरले चाहिँ एकदम प्रश्न घुमाउनु, उहाँले तपाईँले सोधेको यत्रो धेरैवटा प्रश्न थियो, उहाँले कुनै प्रश्नमा जानु भएन क्या, टेकेर प्रश्न घुमाउनु भयो क्या कमलजी यार। तपाईँ अब भनिदिनु पऱ्यो क्या उहाँले सोधेको प्रश्न चाहिँ। उहाँ चाहिँ किन माओवादी के अरे रासपाको विरोध गरेको अरे भन्दा उहाँ चाहिँ प्योर लोकतन्त्रवादी, रासपा चाहिँ बा राजावादी हो कि भनेर उहाँलाई डर लागेर तपाईँलाई विरोध गरिरहेछ। तपाईँ त्यहाँ मुद्दामै पुग्नु भएन क्या। तपाईँले भनिदिनु न के कुरा हो भन्ने कुरा चाहिँ मुद्दामा।
मैले भनिदिइसकेँ त, म स्वतन्त्र नागरिकको हैसियतले चाहिँ मैले भनिदिइसकेँ त। अब म चाहिँ राजसभाको ठेकेदार नि होइन, माओवादीको ठेकेदार पनि होइन। राम्रा काम देशका लागि गरेका हुन्। कुनै पनि राजनीतिक दलको गुण र दोषको आधारमा समर्थन गर्ने त्यो देशको नागरिकलाई चाहिँ हक अधिकार पहिलो अधिकार रहन्छ भनेपछि भनिसकेपछि उहाँलाई चाहिँ कुन दल मनपर्छ, उहाँले कस्तो चाहनुभएको त्यो त उहाँको एकदम नितान्त व्यक्तिगत विचार हो कि कतिसम्म चाहिँ समर्थन गर्ने नगर्ने। उहाँ लोकतन्त्रवादी हुनुहुन्छ भने हेर्नुभयो होला भने त सर्लङ्ग कुन लोकतन्त्रवादी हो, गणतन्त्रवादी हो, कुन वादी हो, उहाँलाई थाहा होला नि त्यो विषय। मलाई यसमा दिना दिन के भयो?
यो चाहिँ यो कुरामा चाहिँ मलाई पनि कस्तो भयो भने जस्तो हामीले माओवादीले चाहिँ के भनेको छ भने हिजो पनि लोकतन्त्रवादी, आज पनि लोकतन्त्रवादी, भोलि पनि लोकतन्त्रवादी क्या हामी भनेको चाहिँ प्योर लोकतन्त्रवादी हामी। अहिले चाहिँ मलाई तपाईँको कुरा सुन्दा चाहिँ कस्तो लाग्यो भने तपाईँहरू चाहिँ ढुलमुलमा हुनुभयो क्या। अब भोलि गएर फेरि त्यही हिजोको चाहिँ राजतन्त्र फर्काउने हो कि भन्ने यहाँ सबैलाई डर भयो क्या कमल सर। तपाईँले स्पष्ट बोलिदिनु न, होइन क्या त्यो साथीहरूले बोल्न मिस्टेक भयो होला, बरु कम्तीमा ढाकछोप गर्नु, प्रश्न
अरे यो उमेशजी कति भन्ने विधानमा लेखिरहेको छ कि पूर्ण, एकदम पूर्ण लोकतन्त्र हो, यसलाई अझै चाहिँ हामी चाहिँ उन्नत बनाउन चाहन्छौँ, स्थानीय तहलाई पनि अझै अलिकति कम खर्चिलो बनाउन सकिन्छ कि भनेर सोच विचार गर्दैछौँ। प्रदेश परिषद बनाऊ होइन, प्रदेश सभा खारेज गरेर प्रदेश परिषद बनाऊ, एकदम एकदम शक्तिशाली बनाऊ, जसले चाहिँ स्थानीय, थोरै सुन्नुहोस् न, अब थोरै सुन्नुहोस् न, प्रदेशले चाहिँ स्थानीय तह र सङ्घमा चाहिँ एकदम राम्रो समन्वयकारी भूमिका खेल्न सकोस् भनेर प्रदेशलाई चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित एउटा प्रदेश प्रमुख होस् भनेको छ।
अनि तपाईँहरूको कमल सर
सांसदहरूको चाहिँ नीति निर्माणमा चाहिँ लगाऊ, पूर्ण समानुपातिक समावेशी चाहिँ चुनाव गराऊ, खर्चिलो छ भनेर भनिरहेछ। प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेको छ। अब के गर्नु पर्यो तपाईँलाई? जे जे बात भन्नुहुन्छ भन्नुहुन्छ, नेपालवाद भन्नुहोस्, संविधानवाद भन्नुहोस्, अब आफै अब व्याख्या गर्नुहोस् ल।
ल हो, अब तपाईँ अब एकदम लाइनमा आउनुभयो होइन, तपाईँ एकदम लाइनमा आउनु। अरुण सर सुन्नुभयो नि, उहाँ एकदम लाइनमा आइसक्नुभयो। तर यति भन्दा भन्दै पनि तपाईँको सांसदले किन चाहिँ यो लोकतन्त्रलाई गाँडतन्त्र भन्छन्, अनि तोसीमा कार्कीले चाहिँ 17,002 भन्छन्, यो एक दुईवटा यस्तो यस्तो अराजकले गर्दा चाहिँ तपाईँहरूसँग चाहिँ मान्छे अलिकति डरायो क्या, के हो के हो भन्ने भयो।
ल उमेशजी, ल कमलजी, उहाँ ठिक छ, उहाँ सुध्रिनु भयो, म उहाँलाई केही पनि भन्दिनँ आजदेखि। तर यस्तो रासपाहरूलाई धेरैलाई सुधार्नु पर्ने छ मैले होइन। यहाँ लाइकमा तान्दै गर्नु, त्यो पल्लोपट्टि गएर होइन हरेकको विरोध गर्दै बस्छ नि, ती रासपाहरूलाई यहाँ तान्दै गर्नु है त।
मित्र मित्र भलिबल भनेको बाउन्स हो क्या। तपाईँले एक दिनुभयो भनेदेखि 10 जना राजसभा बनाउनुहुन्छ तपाईँले। तपाईँको विचारले गर्दा 10 जना माओवादीले त उसको छोड्छ, ध्यान दिनुहोस्।
अयो होइन, उसले अहिले माओवादीलाई ठोक्छ हौ एकछिनबाट केही पाएन भने त्यो उसको कुरै नगर्नु।
अब फेरि नबस्छ न तपाईँ फेरि हावातालमा कहाँ माओवादीले ठोक्छु होइन। यस्तो मैले के भने तपाईँहरूको माओवादीको कहाँ विरोध गर्दिनँ भन्दाखेरि जुन जनयुद्धकाल होइन, जुन संविधान निर्माण गरिन्जेलसम्म म विरोध गर्दिनँ। जब तपाईँहरू सरकारमा जानुभयो र के कति काम गर्यो र नेताले के कति काम गर्यो, नेताको चाहिँ विरोध गरिन्छ। तर यो जुन सिङ्गो व्यवस्था ल्याउनु भएको छ त्यसको म विरोध गर्दिनँ।
अरुणजी, तपाईँले अघि यहाँ एउटा कमेन्ट कुदाउनु भएको थियो, अब माओवादी पनि बागमती प्रदेशमा बिक्न सक्छ भन्ने एउटा कमेन्ट कुदाउनु भएको थियो अघि, हो कि होइन भन्नु त?
हो हो,
हो नि, तपाईँलाई म स्पष्ट पारिदिन्छु है, माओवादी अब बागमती प्रदेशमा बिक्न सक्छ होइन, माओवादी प्रदेशमा मुख्यमन्त्रीलाई सपोर्ट गर्न सक्छ माओवादीले। किनभने अहिलेको यो बहादुर सिंह लामा भनेको शेखरको गुटबाट चाहिँ अब हुन त शेरबहादुरको गुट हो, अहिले उहाँलाई चाहिँ विश्वासको मत गइरहेछ। भोलि माओवादीले उहाँलाई समर्थन गरेर मुख्यमन्त्री फेरि बनाउन सक्छ। हामी यो यसमा माओवादीले भोलि एक्सन लिन सक्छ, तपाईँ त्यो ढुक्क हुनु होला। किनभने यो केपी ओलीको सरकार
उहाँको पद गएको छैन नि त, पद गइसक्यो र उहाँको पद गएको छैन नि त।
नै उहाँको मन्त्री पद गएको छैन, उहाँको चाहिँ अब यो संसदीय दलबाट मात्रै उहाँ हट्नु भएको छ। तर उहाँलाई चाहिँ जबरजस्ती शेरबहादुर देउवाको गुटले हटाउन खोज्दै गर्दा अहिले शेखर गुटले उसलाई बोकेको छ। हुन चाहिँ ऊ शेरबहादुरको गुटको, अहिले शेखर गुटले चाहिँ बोकेको हो। तर बहादुर सिंह लामालाई फेरि पनि मुख्यमन्त्री बनाउनलाई माओवादीले त्यहाँ समर्थन दिन सक्छ। यसमा तपाईँहरूले फेरि माओवादी बिको, माओवादी छेपारो हो भनेर नभन्नु होला।
ल ल म कुरा क्लियर पारिदिन्छु, कङ्ग्रेस र एमालेको होइन दुईजनाको तपाईँको अविश्वासको मत राख्दाखेरि पनि त्यहाँ दुई तिहाई पुग्दैन है।
राजनीतिक भनेको
त्यहाँ चाहिँ माओवादीको जोड्यो भने मात्रै दुई तिहाई पुग्ने हो, त्यो पनि शेखर कोइरालाको गुट छ, अलिकति त्यहाँ फुट्न सक्ला होइन। तर माओवादीले सपोर्ट गर्यो भने गृहमन्त्री चिप्लिने हो। यति कुरो हो, गृहमन्त्री पद चिप्लिने बित्तिकै ठ्याक्कै हामीलाई के थाहा हुन्छ भन्दाखेरि माओवादीले सपोर्ट गरो, माओवादी बिक्यो भन्ने नै थाहा हुन्छ है हामीलाई। तर उहाँको पद यदि चिप्लेन भने उहाँलाई माओवादीले होइन समर्थन गर्यो भन्ने बुझ्छ हामीले। किन भन्दाखेरि माओवादीसँग मेलमिलाप भयो भने त यो त्यो उहाँको पद चिप्लिने हो, नत्र चिप्लिने होला कुनै पनि हालतमा छैन, किनभने अविश्वासको मत पुग्दैन।
तपाईँले माथिको केन्द्रको राजनीति बुझ्नु पर्यो क्या। अहिले यहाँ कस्तो समीकरण बनिरहेछ भने शेखरलाई प्रधानमन्त्री बनाउने एउटा समीकरण बनिरहेछ। आज शेखरको गुटलाई चाहिँ बागमती प्रदेशमा यही बहादुर सिंह लामा अहिलेको पुरानै मुख्यमन्त्रीलाई चाहिँ माओवादीले चाहिँ बाहिर बसेर समर्थन गर्दै गर्दामा त्यो माओवादी बिकेको हुँदैन क्या। त्यहाँ त मुख्यमन्त्री त दिनु पर्यो नि त जसरी पनि। अनि तपाईँहरूको यो बुझ्नु भयो क्या।
यस्तो के यहाँ सुन्नु न हौ, यहाँ सुन्नु न हौ, यहाँ सुन्नु के हो भनेदेखि अविश्वासको मत नआइन्जेलसम्म पद चिप्लिँदैन के सर, पद कुनै पनि हालतमा चिप्लिँदैन, त्यो संविधानमै लेखा छ।
अब उहाँलाई त अविश्वासको मत उहाँलाई त अविश्वासको मत दर्ता हुन आँटेछ, उसको त संसदीय दलको नेताबाट ऊ त आउट भइसक्यो। जम्मा 16 मत मात्रै ल्यायो क्या, 22 मत ल्याएर चाहिँ कि उयो अर्को बानिया भन्ने चाहिँ
संसदीय दलबाट हटाउँदाखेरि केही हुँदैन, अर्को खडा गरेको मान्छे, तर केही हुँदैन, पद चिप्लिँदैन,
हो। अब उसलाई अविश्वासको मत चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस र एमाले मिलेर उसलाई अविश्वासको मत चाहिँ दर्ता गर्यो भने त उसको मुख्यमन्त्री जान्छ नि त।
पुग्दैन नि त, बहुमत पुग्दैन नि त सर। कङ्ग्रेस एमालेको बहुमत पुग्दैन अविश्वासको मत। तपाईँले माओवादीले सपोर्ट गर्यो भने त पुग्छ, नत्र पुग्दैन, त्यो भन्दैछु म।
होइन, अहिलेको उयो बानियालाई त माओवादीले गर्दै गर्दैन, माओवादीले समर्थन गर्यो भने यही अहिलेको पुरानो मुख्यमन्त्री बहादुर सिंह लामालाई गर्ने हो क्या, यसरी बुझ्नु।
कोही त हो, त्यही त मैले भने त अहिले कुनै पनि हालतमा कङ्ग्रेस एमाले हल्लाउन सक्दैन अहिलेको मुख्यमन्त्रीलाई।
तर माओवादी सपोर्ट गर्यो भने चाहिँ चिप्लिन सक्छ भने कि मैले।
त्यही भएर त्यही भएर माओवादी बिको, माओवादी यस्तो छेपारो भन्नु हुँदैन।
बिक्न सक्छ भने त उहाँको पद चिप्लिने त कन्फर्म हो, माओवादी बिकेको।
त्यो बिकेको भन्नु हुँदैन क्या। अहिले बहादुर सिंह लामालाई नै हामीले मुख्यमन्त्री बनायो भने त राम्रो होइन? लामा भनेको के हो?
ए हजुर, यहाँ सुन्नु न, बनाएको कुरो होइन, उहाँको पद चिप्लिँदै चिप्लिँदैन क्या। किनभने यहाँ सुन्नु, उहाँको पद जानको लागि भनेको अविश्वासको मत, बहुमतको अविश्वासको मत चाहिन्छ। अविश्वासको मत भनेको कङ्ग्रेस एमालेबाट छैन, माओवादी सपोर्ट गर्दाखेरि मात्रै अविश्वासको मत पूर्ण हुन्छ। त्यो हुँदाखेरि चाहिँ पो भने त मैले उहाँको चिप्लिने आधारै छैन कुनै पनि।
अरुणजी, समर्थन फिर्ता लिनु पर्यो क्या, समर्थन फिर्ता लिएको खण्डमा चाहिँ उहाँले फेरि के गर्ने भन्दाखेरि समर्थन लिने हो फेरि, बुझ्नु भएन?
कसले लिन्छ फिर्ता?
तर अब अहिलेको तपाईँको लोकतन्त्रमा अभ्यास के छ भन्दाखेरि चाहिँ।